नमस्कार दर्शकबिन, तपाई अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। अहिलेसम्म हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, भर्खरै प्राप्त जानकारी अनुसार नेपालमा नेकपाका सांसदहरूको आक्रोश र असन्तुष्टि व्यक्त गर्दै आगामी आर्थिक वर्षका लागि विभिन्न मन्त्रालयका योजना र बजेट विनियोजनलाई लिएर सत्तारूढ नेकपाका सांसदहरूले चर्को असन्तुष्टि पोखेका छन्। उनीहरूले प्रतिनिधि सभाको बैठकमा शुक्रबार छलफलमा गएका साथ मन्त्रालयले विनियोजनमाथिको छलफलमा सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा रहेका मन्त्रीका साथै अर्थमन्त्री युवराज खतिवडाको चर्को आलोचना गरेका छन्। योजना छनौट र बजेट विनियोजनकालाई लिएर सरकारले लिएको नीतिको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै आएको समृद्ध नेपाल सुखी नेपालको आकांक्षा पूरा नहुने नेकपाका सांसदहरूको भनाइ छ। बजेटका वक्तव्य आधारित भएर मन्त्रालयको मातहतका आयोजनामा विनियोजन गरेको बजेट तथा विकासका कार्यक्रम ल्याएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभामा बैठकका कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयका लागि विभिन्न शीर्षकमा विनियोजित बजेटमाथि छलफल भएको छ। यी मन्त्रालयका आगामी आर्थिक वर्षका योजना विनियोजनलाई लिएर प्रमुख प्रतिपक्षले न्याय समानताको मान्यता भुलेको भनेर आलोचना गर्दा सत्तारूढ नेकपाका सांसदहरूले योभन्दा अगाडि बढेर शीर्ष नेता र मन्त्रीहरूले आफ्नो क्षेत्रलाई केन्द्रित गरेर ल्याएको बजेटको सम्पूर्ण नेपालको विकास गर्नु नसक्ने भन्ने भ्याए नसक्ने आफ्नो क्षेत्रलाई केन्द्रित गरेर ल्याएको बजेट भ्याए साथ मन्त्रालयका योजनाले न्याय र समानताको प्रत्याभूति दिन नसकेको सांसदहरूले आरोप छ। बजेट सङ्घीय राजधानी काठमाडौँ साथै प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा, त्यसमा पनि प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा का साथै नेकपाका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवन केन्द्रित भएको सांसदहरूको आरोप छ। उनीहरूले मन्त्रीहरूले त्यसपछि आफ्नो निर्वाचन क्षेत्र त्यसपछि आफूले खुसी पार्नुपर्ने सांसदका निर्वाचन क्षेत्रमा का योजनालाई प्राथमिकता राखेको भन्दै आलोचना गरेका छन्। केही सांसदले भने आफ्नो निर्वाचन क्षेत्रमा बजेट पार्ने मन्त्रीले प्रशंसा गरेका थिए। उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकास परियोजना नहाल्ने मन्त्रीको आलोचना पनि गरेका थिए। अधिकांश नेकपाका सांसदहरूले प्रतिनिधि सभाका 164वटै जिल्ला निर्वाचन क्षेत्रमा कम्तीमा 10 करोड सडक परियोजना पर्ने भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेम्बाङले प्रशंसा गरेका थिए। सहरी विकास मन्त्रालयको नेतृत्व समेत सम्हालिरहेका उनको यो मन्त्रालय बजेट विनियोजनलाई लिएर भने आलोचना भएको थियो। यस्तै कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटेर नक्सा जारी गरेको तथा भूमि आयोग गठन गरेकोमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्वाह मन्त्री पक्ष आर्यलको नेकपा सांसदबाट प्रशंसा भएको थियो। सबै मन्त्रालयबाट गएका योजना कटौती गरेको भन्दै नेकपाका सांसदहरूको आलोचनाको केन्द्रमा अर्थमन्त्री युवराज खतिवडा परेका थिए। उनलाई अन्य मन्त्रालयको कार्यक्षेत्र मिचेर आफ्नो जिम्मेवारी बाहिरको मन्त्रालय माइक्रो म्यानेजमेन्ट गरेको आरोप सांसद सत्य पहाडीको थियो। उनले भनिन्, धेरै मन्त्रालयले अर्थ मन्त्रालयको माइक्रो म्यानेजमेन्ट गरेको खोज्दाखेरि समस्या आएको भन्ने गरेका छन्। अर्थमन्त्रीले यसरी स्पष्ट पार्नुपर्छ, सांसद झपट रावलले भने। सबै मन्त्रालयको जिम्मा अर्थमन्त्रीलाई दिन सरकार र पार्टी नेतृत्वसँग माग गरे। उनको भनाइ थियो, धेरै मन्त्रीहरूलाई बजेट किन कटौती भयो भनेर सोद्धा अर्थमन्त्रीले काटिदिनुभयो भन्ने गर्नुपर्छ। सबै मन्त्रालयले बजेट अर्थमन्त्री नै हेर्ने हो भने सबै न्याय मन्त्रालयको जिम्मा उहाँलाई किन नदिने? सरकारले ल्याएको नीति तथा कार्यक्रम अर्थमन्त्रीले प्रस्तुत गरे परेको बजेट र मन्त्रालय लगत विनियोजन सांसदहरूलाई बोल्न लगाएर अपमान भइरहेको भनाई सांसद विमला बिसुङ्खेको थियो। उनले अर्थमन्त्री त्यसअघि बजेटमा दिएका सुझाव नसमेटेको र नीति तथा कार्यक्रममाथि सांसदले दिएका सुझावको पनि व्यवस्था भएको भन्दै आक्रोश पोखिन्। संसदको यो छलफल पुरस्कार बिनाको व्यक्तित्व प्रतियोगितामा भाग लिएको जस्तो भएको छ। बिना तथा कार्यक्रम र बजेटमा छलफल गर्यौं, तर त्यस क्रममा दिएका सुझाव समेटिएका छैनन्। उनले प्रश्न सोध्दै सुझाव दिइन्। सांसदले दिएका सुझाव नसमेटिने हुन् भने यस्ता बैठक पुरस्कार बिनाको व्यक्तित्व प्रतियोगितामा भाग लिए जस्तो भएर पुरस्कारको व्यवस्था हुनुपर्छ। मन्त्रालयका योजनामा पार्टी शीर्ष नेता र मन्त्रीका जिल्ला त्यसमा पनि साँघुरिएका निर्वाचन क्षेत्रमा सीमित भएको भन्दै नेकपाका नेताहरूले पार्टीले लिएको समानान्तर विकासको नारा सम्झिएका थिए। पार्टी नेतृत्वलाई सबै क्षेत्रको समान स्वरूप विकास गर्नुपर्छ भन्ने चेतना आउनुपर्ने उनीहरूको भनाइको भावना थियो। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले खेलकुदका कार्यक्रम कि त आफ्नो जिल्ला पोखरा र त्यसमा पनि आफ्नो निर्वाचन क्षेत्रका ठूला नेताका जिल्लामा पारेको भन्दै आफ्नै पार्टीका नेतामा चर्को आलोचना खेपे। प्रतिपक्ष काङ्ग्रेस र सरकारले ल्याएको नीति तथा कार्यक्रम अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट मन्त्रालय लगत विनियोजनामा सांसदहरूलाई बोल्न लगाएर अपमान भइरहेको भनाई सांसद विमला बिसुङ्खेले उनले अर्थमन्त्री यसअघि बजेटमा दिएका सुझाव नसमेटेको भन्ने जनाए। आफ्नो क्षेत्रमा बजेट पार्नुपर्ने भन्दै नेकपाका सांसदहरूले आक्रोश गरेका छन्। सांसद जीवनराम श्रेष्ठले भने आफ्नो क्षेत्रमा बजेट विकास कार्यक्रम पार्नका लागि मन्त्री नै हुनुपर्ने, वरिष्ठ नेता नै हुनुपर्ने परम्पराको अन्य हुनुपर्छ। आफूभन्दा पहिले बोलेको सांसदहरूले खेलकुद मन्त्री विश्वकर्मा आलोचना गरेका पनि उनीहरूले नीति लक्षित गरेको यो भनाइ राखेका छन्। सांसद भैरव बहादुर सिंहले बझाङमा ओली नेतृत्वको सरकार गठन भएता धाराको एउटा त्रुटि पनि नजोडिएको बताए। सांसद गणेशसिंह खम्बुले सहरी विकास मन्त्रालयको बजेट विवेककारी रूपमा केही सहरमा र ठूला नेताका निर्वाचन क्षेत्रमा मात्रै सीमित भएको बताएका छन्। यो वर्ष सबैका भावना समेटेको बजेट आउँछ कि भन्ने आशा लागेको, तर यो पुरा हुन नसकेको भन्ने धारणा सांसद नरबहादुर धामीले राखेका थिए। सरकार नयाँ व्यवस्थाको भए पनि पुरानै सांसद शैलीमा चलेको आफूलाई लागेको उनको भनाइ थियो। विगतको सरकार र नयाँ संविधान बनेपछिको सरकार एउटै होइन। कुनै क्षेत्रमा एउटा पनि कार्यक्रम नराख्ने, कुनै कुनैमा एउटै मन्त्रालयले 15 योजना राख्ने उनको पक्ष थियो। उनी यतिकै रोकिनन्। प्रधानमन्त्रीले बारम्बार दोहोऱ्याएको नारा उल्लेख गर्दै उनले भने, सुखी नेपाल समृद्ध नेपाल भावनालाई यस्ता बजेटले समेटे सक्दैन। 165 क्षेत्रमा आधार मानेर योजना ल्याउनुपर्छ। त्यहाँका सुखी नेपाली समृद्ध नेपालीको भावनालाई यस्ता बजेटले समेट्न सक्दैन।